सेवारो, म हवलदार छु। सन्चै हुन्छ, आरामै हुन्छ होला। मैले भन्न लागेको एउटा सानो कुरा छ। हिजो अस्ति सिराहा कि सप्तरीमा, सिराहा होला या सप्तरी होला, त्यहाँ भारतका केही ठुलै मान्छेको नाममा पार्क बनाउँदैछ अरे। सोच्नुपर्ने कुरा हो। त्यसको उद्घाटन गर्ने को? सीके राउत। उहाँ त इन्जिनियर हो कि के हो अरे होइन, अमेरिकामा बस्नु इन्जिनियर हो। सीके राउतसँग एउटा कुरा सोध्न चाहेँ, तपाईँ नेपाली हो कि विदेशी हो? अर्को कुरा, पैसा सब थोक हो र तपाईँसँग त हात सम्पत्ति छैन र? एउटा इन्जिनियर भएर चाहिँ ठुलो मान्छे पार्टी खोल्नु भएको छ, पार्टी चलाउँदै हुनुहुन्छ। अनि तपाईँ नेपालमा, नेपालीको भूमिमा, नेपालीको समाजमा, नेपाल समाजमा त्यो बाहिरको मान्छेको नाममा पार्क बनाउनु लाजमर्दो कुरा होइन र? नेपालमा छैन इतिहासकारहरू? पार्कै बनाउनु छ तपाईँलाई, पार्कै राम्रो काम गर्नु छ भने त्यसको लागि बधाई छ, ल गर्नु। तर नेपालमा छैन मान्छे इतिहासकारहरू? तपाईँ तराईका मान्छे, तराईमा जन्म हो, तराईको मान्छे, तराई मिथिला प्रदेशको मान्छे, मिथिलामा छैन र मान्छे इतिहासकारहरू? तपाईँको गाउँमा, जनकपुरमा या अरू अरू ठाउँमा इतिहासकारहरू छैन र त्यसको नाममा पार्क बनाउनको लागि? के गर्नुभएको यो? तपाईँले नेपाली जनताले या तराईवासीले भोट दिएकै हो, जिताएकै हो, माया गरेकै हो। हिजोको दिनमा तपाईँले म देश टुक्र्याउँछु भनेको होइन, अझै चलखेल खेल्नुहुन्छ। यो चलखेल खेल्दै गर्नु, तर तपाईँ एउटा कुरा विचार गर्नु, मेरो एउटा कुरामा मात्रै सीके राउतजी तपाईँ विचार गर्नु, यो नेपाल हो। तपाईँले कतिखेर नेपाली जनताले झिटी झुम्का बोकाउँछ त्यो पनि थाहा हुँदैन। अलिक विचार गर्नु है। र त्यहाँ उद्घाटनमा आउनुभएको, शिलान्यासमा आउनुभएको तराईवासीलाई खास गरी यो कुरा मेरो कुरा, तपाईँहरू नेपाली हो भने, एउटै आमा बाबुको सन्तान हो भने नेपालमा भएको इतिहासकारको बारेमा, इतिहास लेखक या इतिहासकार कोही हुनुहुन्छ भने उहाँको नाममा पार्क बनाउनु ल। नेपालीको नाममा, हिन्दू समाजको नाममा, सिरपाजको नाममा, त्यसको नाममा पार्क बनाउनु सबैले खुसी भएर मान्नुहुन्छ, सबैले खुसी हुनुहुन्छ। तर विदेशीको नाममा आज पार्क तपाईँको शिलान्यास गर्दै हुन्छ, यो सम्भव पनि छैन, तपाईँ सक्नु पनि हुन्न। नेपाली जनताले बनाउन पनि दिँदैन। खास गरी हिन्दू समाजले, बुद्धिस्ट समाजले, किराँत समाजले। नेपालको मूल्य भनेको, नेपाल मूल्यवासी भनेको, नेपाली भनेको हिन्दू समाज हो, किराँत समाज हो र बुद्धिस्ट समाज हो। बुद्धिस्ट उत्पत्ति हुनुभन्दा पहिला सब हिन्दू समाज थियो, त्योभन्दा पहिला किराँत समाज थियो, किराँत समाज र हिन्दू समाज थियो नेपालमा। त्यसपछि बुद्धिस्ट समाज आउनुभयो। थाहा छैन र इतिहास? बुद्ध कसरी जन्मियो नेपालमा, कहाँबाट भयो, कसरी भयो, के भयो भनेर? जानकी मन्दिर तपाईँलाई थाहा छैन र? राजा जनकको दरबार थाहा छैन र? तपाईँ जनकपुरमा बसेको मान्छे राजा जनकको नाममा बनाउनु न। राजा जनकको मन्दिर पनि छ त, राजा जनकको देश पनि छ त। मिथिला कसको हो? राजा जनकको होइन र? तपाईँ चाहिँ भन्नुहुन्छ म इन्जिनियर मान्छे, एउटा शिक्षित मान्छे, अमेरिकाबाट आएको, त्यहाँ सक्षम हुनुभएको, आउनुभएको, असक्षम भएर अमेरिकाबाट फर्किनु भएको? सक्षम भए त आउनुहुन्न सायद त। त्यहाँबाट असक्षम भएर विदेशीको डलरमा चलखेल गर्नको लागि तपाईँ नेपाल छिर्नु भएको हो। सीके सर, विचार गर्नु, राम्रोसँग सोच्नु। तपाईँ जुन काम गर्दै हुन्छ नि, सम्भव छैन, असम्भव कुरा हो यो। देशको सीमा मेच्दाखेरि तपाईँहरू केही बोल्नुहुन्न, त्यो उसैको नाममा फेरि पार्क बनाउनु नेपालमा, त्यहीँ भारत होइन हाम्रो भूमि मेच्ने? एकचोटि बोल्नुहुन्छ, एकचोटि जानुहुन्छ सीमामा? होइन, सीमामा भएका मान्छे। त्यो हिजोको दिनमा सीमा कहाँ थियो? तपाईँ सानो हुँदाखेरि, तपाईँ सानै नाना सानो बाबु हुँदाखेरि, सानो बाबु हुँदाखेरि गाउँमै बस्नुभएछ। पहिला कहाँ थियो सीमा? तपाईँकै गाउँको कुरा गरेँ मैले, तपाईँको घर त पनि बोर्डरमा हो। पहिला कहाँ थियो र अहिले कहाँ छ? अर्को कुरा, तपाईँलाई जठी त थाहा होला नि, जठीको पुल कसले बनाएछ? त्यो सीमा पहिला कहाँ थियो? त्यो पुल बनाउने भनेको रामसागर रामस्वरूप हो, जो बहुमुखी क्याम्पस, राराबा क्याम्पसको जसले बनाएको थियो त्यसले त्यो पुल बनाएको हो। त्यो पुलभन्दा पारी थियो सीमा। त्यो पुलको छेउमा एउटा मन्दिर पनि छ, महादेवको मन्दिर सीमा पहिला पारी थियो, त्यो पुल नेपालको मान्छेले बनाएको, जनकपुरको मान्छेले, रामस्वरूप रामसागरले बनाएको पुल हो त्यो। र हालसाल त्यो सीमा वारी आइसकेछ। एकचोटि बोल्नु त्यहाँको लागि र त्यहाँको जनताको लागि। यो सबभन्दा ठुलो तपाईँहरूको पार्टी नै झोला नै सीमा हेर्नु न, नेपालको सीमा कहाँ थियो पहिला, कहाँ खुम्चिँदैछ, किन खुम्चिँदैछ, त्यसको लागि त बोल्नुहुन्न कोही पनि, त्यसको लागि त जानुहुन्न। त्यहाँको जनतालाई पनि सोधे, दाजुभाइलाई पनि सोधे, दाजुभाइ हो आफ्नो सीमा आफै सुरक्षा गर्नु, झोला नबोक्नु कुनै पार्टीको, यो सब विदेशीको दलाल हो, यिनीहरूलाई पैसा चाहियो पुग्यो, यिनीहरूको सम्पत्ति छैन नेपालमा, सबको सम्पत्ति विदेशमा छ, यिनीहरू कसैको झोला नबोक्नु। अब हामी श्री 5को सरकार मात्रै चाहियो हामीलाई, अरू केही चाहिँदैन। श्री 5को सरकार जिन्दाबाद, जय पाथिभरा।